एकछिन घुम्न निस्क्यौँ भनेको त बाटो बिराएर जङ्गलमा अलपत्र। हेलो नमस्ते यहाँहरू सम्पूर्णमा, आज पनि म हजुरहरूको सामु मेरो मिनी ब्लग लिएर आइसकेको छु। सबैले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। आज चाहिँ चैते दसैँको दिन, रुममा बसेर यतिकै बोर लागिरहेको थियो। जाम न यसो डाँडातिर घुमेर आऊँ भनेर हामी दुई भाइ लाग्यौँ डाँडातिर घुमघाम गर्न। एकछिनको हिँडाइपछि माथि डाँडामा आइपुग्यो। यतातिर देखिएको गाउँ चाहिँ श्रीनगर नजिकै रहेको भगवती खोला हो र म चाहिँ यतातिर कहिले आएको थिइनँ। यति राम्रो होला भन्ने मैले सोचेको पनि थिइनँ। एकदमै राम्रो ठाउँ रहेछ यतातिर। यो चाहिँ त्यो माथि डाँडाबाट देखिने सुन्दर हाम्रो सल्यानको श्रीनगर बजार हो। एकदमै राम्रो देखिएको थियो। एकछिन हिँडेपछि श्रीनगरदेखि माथि देखिने एउटा गाउँमा छिर्यौँ हामी।
क्या बास्ना आइदिएको
सर्टकट बाटो हुँदै जाम भनेको त बाटो भुलेर बिच गाउँमा पो छिरियो।
या अच्छा, के बास्ना आउँछ नि? कहाँ आयो?
कता आयो कता?
रोड कता हो रोड?
यतिकै हिँड्दै थियौँ, दुईजना बाबुहरू भेटिए अनि बाबुहरूलाई हामीले बाटो सोध्यौँ।
डाँडामा जाने बाटो यही हो। बाटै बाटो यहाँ कहाँ जान्छ यो बाटो? हजुर, ल thank you.
बाबाहरूले बाटो सिकाइदिइसकेपछि त्यहाँबाट हामी गफ गर्दै अघि बढ्यौँ। एकछिन हिँडिसकेपछि अलि पर तिनुको रुख थियो, तिनो पनि पाकेर झरिरहेको थियो अनि मैले टप्प टिपेर क्वाप्प खाइदिएँ। यस्तो पाकेको फल देखिसकेपछि त छोड्ने कुरै भएन अनि लाग्यौँ हामी ढुङ्गा हानेर झार्नतिर।
हेर अब झर्छ। ओ तिनो आयो नि, असुराबाट आयो नि त।
ढुङ्गाले हानेपछि पनि तिनो नझरेपछि हामी त्यहाँबाट अगाडि बढ्यौँ। अनि अस्ताउँदै गरेको सूर्य पनि एकदम सुन्दर देखिएको थियो। यतातिरको ठाउँ चाहिँ मलाई एकदम मन पर्यो। यति राम्रो ठाउँ होला भन्ने मैले सोचेको पनि थिइनँ। एकछिन हिँडिसकेपछि अलि माथि पिपलको छेउमा एउटा बुद्धको मूर्ति पनि रहेछ। मूर्ति ढोकेर एकछिन बसिसकेपछि फेरि हामी त्यहाँबाट अघि बढ्यौँ। अब चाहिँ सुरु हुन्छ जङ्गलको बाटो।
क्या यार, स्याउला आयो नि लाग्छ।
सुरुमै गाउँमा बाटो भुलाएको हुनाले हामी चाहिँ कतातिरको साइडको जङ्गलमा छौँ भन्ने पनि थाहा थिएन।
हजुर।
यतिकै आफ्नै सुरमा हिँड्दै थियौँ, बिच बाटोमा पाइप ठाडिएको रहेछ।
पोइ
हामी चाहिँ के हो भनेर एकछिन अलमल पऱ्यौँ।
पोइ भयो कि दाउरो हो खतरा। दाइको रियाक्सन दामी हो त्यस्तो।
बाबा मुख पनि कस्तो छ हेर्दैन।
त्यो त नब्बे ढले नि।
पछि
चैते दसैँ मेलैमा
माया बस्यो खाना खाना।
बाघ छ भन्छ नि त जङ्गलमै।
त्यो त यार नि चुप लाग्यो यार। गाउँमा जाऊँ यार। हामी चाहिँ कस्तो झऱ्यो कि तल झरौँ कि।
आफू पर्यो फेरि सानो मुटुको मान्छे, बाघ आएको कुरा सुन्न बित्तिकै डरले थुरुरुरुरु गाउँतिर झर्न हतार भयो। लाग्यौँ अनि हामी ठाडै ओह्रालो। एकछिन हिँडिसकेपछि बल्ल तल गाउँ देख्यो, अलि मन शान्त भयो। एकछिनको हिँडाइपछि बल्ल गाउँ छिरियो, तर हामी कुन गाउँमा छौँ, कतातिरको गाउँमा छौँ भन्ने कुराहरू थाहा थिएन हामीलाई। यतातिर चाहिँ तरकारी प्रशस्त मात्रामा पाइँदो रहेछ। एकछिनपछि सन्तोष भाइले चिनेको भाइहरू भेटिए र हामीले गाउँको नाउँ सोद्धा चाहिँ लास्टमा भगवती खोलामा नै रहेछौँ। भाइहरूले चाहिँ खतरा डिजाइनको गाडीहरू लिएर चाहिँ चौतारामा पार्किङ गरिरहेका थिए।
हे बस्छ नि यिनी गाडीको साथीहरू। खै के इबी हो नि क्या हो नि तपाईँको? आमा लाइट पनि बल्छ आमा। खै कहाँबाट बल्यो लाइट? हँ, लाइट कहाँबाट बल्यो त? कसरी बल्यो यो? कसरी बल्यो यो? पनि बल्छ। हेर त।
भाइहरूसँग एकछिन गफगाफ गरिसकेपछि हामी लाग्यौँ श्रीनगरतिर।
समथिङ 2 घन्टाको ननस्टप हिँडाइपछि हामी यहाँसम्म आइपुग्यौँ। हिँड्दा हिँड्दै साँझ पनि परिसकेको थियो। सिमटालाहरू बासा बस्न लागिसकेका थिए। आजको मेरो मिनी भ्लग चाहिँ यहाँ अन्त्य गर्छु। भिडियो अन्तिमसम्म जो जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते, बाई बाई, फेरि भेटौँला।